पनि सँगै जाने मन भएको कुरा गर्नुहुन्छ। डुङ्गामा स्निफ र स्नफकिन पहिले नै आएर कुरेर बसिरहेका हुन्छन्। स्निफ भने आफूलाई पौडी खेल्न नआउने भएकोले डुङ्गा चढ्न डर लाग्ने कुरा भन्छ। मुमिन परिवार सबै सामानहरू डुङ्गामा चढाउँछन् र स्निफलाई पनि आऊ तिमी पनि भनेर भन्छन्, तर स्निफ भने डराएर मान्दै मान्दैन। सबैजनाले एकदम कर गर्दा पनि स्निफ नमानेपछि उनीहरू स्निफलाई त्यहीँ छाडेर जान्छन्। उनीहरूको यात्रा सुरु हुन्छ। स्नफकिन आफ्नो हार्मोनिका बजाउन थाल्छ। सबैजना समुद्रको माछाहरू हेर्दै रमाउन थाल्छन्। एकछिनपछि हावा चल्न छाड्छ र जहाज पनि चल्न छाड्छ। त्यही भएर उनीहरू हातैले चाल्न थाल्छन्, तर बिस्तारै चालेको भएर सानुमायाले मुमिनलाई अझै बेसी त चाल न भनेर कराउँछ। तर मुमिनले तिमीले भनेको जस्तो सजिलो कहाँ हुन्छ भनेर भन्छ। त्यही बेला सानुमायाले अगाडि एउटा सानो ढुङ्गा।